म मनोज भण्डारी। म अहिले प्रदेश नम्बर 5 रूपन्देहीको शुद्धोधन गाउँपालिका वार्ड नम्बर 3 सखुवानी निवासी। अहिले म बुटोल तिलोत्तमा क्याम्पसमा बिबिए पढ्दैछु। लामो समयदेखि म यस क्षेत्रमा, रचनाको क्षेत्रमा लाग्छु भन्दा भन्दै पनि समय मिलेको थिएन। आज एउटा फुर्सदको समयलाई यसलाई अलिकति उपयोगी बनाऊँ भनेर यो सुट गरिराखेका छौँ। वास्तवमा मैले के भन्न चाहन्छु भने मेरो त्यति धेरै प्यासन त छैन, यद्यपि धेरै मान्छेहरूका बिचमा मलाई आफ्नो शब्द व्यक्त गर्न मनपर्छ। सायद त्यही गुणले पनि होला भविष्यमा गएर एउटा नेता बन्ने मनमा चाहिँ कहीँ न कहीँ एउटा भावना आउँछ। र आज तपाईँहरूका सामु पस्किँदै गर्दा, यो भिडियो बनाउँदै गर्दा जे जति कुराहरू म बोल्न जाँदैछु त्यो काल्पनिक हो। वास्तवमा म त्यसरी आजसम्म जे बोल्न जाँदैछु त्यसरी माया प्रेमको चक्करमा परेको छैन र आकाशमा उड्ने सपना बोकेको मान्छे जमिनमा घिस्रिन मान्दैन भने जस्तै एउटा आफ्नो पेसा र आफ्नो लगावमा लाग्नुपर्छ भनेर म आफ्नो क्षेत्रमा लागेको छु। र आज यो जुन भिडियो सुट बनाएका छौँ यसमा तपाईँहरू सामु आउनुको मुख्य कारण चाहिँ के भने एउटा रमाइलो भावना हरेक मनमा एउटा भावना पैदा हुन्छ, माया पिरतीको त्यो भावना आउँछ र विशेष कारणले छुटिसकेपछि एउटा छुटिसकेका बिछोड भइसकेका प्रेमीहरूको मनमा के आउला पूर्व प्रेमीहरूलाई सम्झेर भन्ने एउटा भावनाका साथ मैले यो भिडियो बनाउन जाँदैछु र आशा छ सबैको साथ र मायाले यो तपाईँहरूले मन पराइदिनु हुनेछ। मैले सुरु गर्ने अनुमति चाहन्छु। प्रिय तिमी अर्कैकी भयौ भन्ने खबर कानमा पर्यो, प्रिय तिमी अर्कैकी भयौ भन्ने खबर कानमा पर्यो, त्यही दिनदेखि मेरो जीवन दोभानमा पर्यो। वर्षौँदेखिको परालहरूको गुन्द्री बन्ने सपना पुरा भयो, वर्षौँदेखिको परालहरूको गुन्द्री बन्ने सपना पुरा भयो, जब चोटै चोट खाएको हतासो तानमा पर्यो, प्रिय तिमी अर्कैकी भयौ भन्ने खबर कानमा पर्यो। आफ्नो आफ्नो भाग्य भनेको यही हो सायद, आफ्नो आफ्नो भाग्य भनेको यही हो सायद, एउटा फुल मन्दिरमा पर्यो, अर्को फुल चिहानमा पर्यो, प्रिय तिमी अर्कैकी भयौ भन्ने खबर कानमा पर्यो, त्यही दिनदेखि मेरो जीवन दोभानमा पर्यो। नमर्नु नबाँच्नु भएर बसेको छु म त, नमर्नु नबाँच्नु भएर बसेको छु म त, सायद त्यही भएर होला विगत अनि भविष्यको पीडा पनि वर्तमानमा पर्यो, प्रिय तिमी अर्कैकी भयौ भन्ने खबर कानमा पर्यो। नडराउ तिम्रो सामु म जिन्दगीभर देखिन्न, नडराउ तिम्रो सामु अब म जिन्दगीभर देखिन्न, अर्कै कलर लाइसक्यो घरमा अब प्राइमर देखिन्न। तिम्रो बिहे अगावै मेरा आँखा दान गर्न मन छ मलाई, तिम्रो बिहे अगावै यी आँखा दान गर्नु मन छ मलाई, कमसेकम तिम्रो जन्तीहरूको त लस्कर देखिन्न, प्रिय तिमी अर्कैकी भयौ भन्ने खबर कानमा पर्यो, त्यही दिनदेखि मेरो जीवन दोभानमा पर्यो। मलाई लगेर फालिदिनुस् मेरो जिम्मा माटो लगाइदिनुस्, मलाई लगेर गाडिदिनुस् मेरो जिम्मा माटो लगाइदिनुस्। महोदय यो उनी बसेको छाती हो, यो उनी बसेको छाती हो, यसमा डढेलो नलगाइदिनुहोस्। मलाई लगेर फालिदिनुहोस् मेरो जिम्मा माटो लगाइदिनुहोस्, यो उनी बसेको छाती हो महोदय, यसमा डढेलो नलगाइदिनुहोस्। म चामल बेचेर दबाई गर्न आएको हुँ, म चामल बेचेर दबाई गर्न आएको हुँ, डाक्टर साहब बिन्ती छ मलाई खाली पेट खाने दबाई दिनुहोस्, मलाई लगेर फालिदिनुहोस्, मेरो जिम्मा माटो लगाइदिनुहोस्। प्रिय तिम्रै महिमा होस् तिम्रै जय जय होस्, प्रिय तिम्रै महिमा होस् तिम्रै जय जय होस्, कमसेकम तिम्रो सामु निधार ठोकेर भनेको कुरा सुन्ने समय होस्। प्रिय तिम्रै जय जय होस्, तिम्रै महिमा होस् तिम्रै जय जय होस्, कमसेकम तिम्रा सामु भनेको कुरा सुन्ने समय होस्। जहाँ तिमी र म भेट्ने गर्थ्यौँ त्यहाँ एउटा छुट्टै प्रतीक्षालय होस्। प्रिय तिम्रै महिमा होस् तिम्रै जय जय होस्, तिम्रो र मेरो मायाको एउटा छुट्टै विषय होस्, जहाँ तिमी र म भेट्थ्यौँ त्यहाँ एउटा छुट्टै प्रतीक्षालय होस्। भगवान कमसेकम उनी रुँदै रुँदै उता डोली चढ्दा मेरो यता मृत्यु तय होस्। प्रिय तिम्रै महिमा होस् तिम्रै जय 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 होस्, कमसेकम तिम्रा सामु निधार ठोकेर भनेको कुरा सुन्ने समय होस्। यस्तै छ यहाँ सजिलै बाटो बताउन सक्नेहरू भिरै भिर चढाउँछन्, यस्तै छ यहाँ सजिलै बाटो बताउन सक्नेहरू भिरै भिर चढाउँछन्। सधैँ जसो गैल हुने प्रेमिकाको नाममा प्रेमीहरू यहाँ हाजिर चढाउँछन्। भात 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 भन्दै खाना नपाएर मरेकी आमाको नाममा, भात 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 भन्दै खाना नपाएर मरेकी आमाको नाममा छोराहरूले पुण्यतिथिमा खिर चढाउँछन्, छोराहरूले पुण्यतिथिमा खिर चढाउँछन्। खान मन छैन भन्नु उपयुक्त बहाना छैन, खान मन छैन भन्नु उपयुक्त बहाना छैन, मलाई थाहा छ आमालाई पुग्ने कसौडीमा खाना छैन।
जसका लागि बाटो छोड्दा म लडेँ, जसका लागि बाटो छोड्दा म लडेँ, उही हाँसेर गयो। सोच्दैछु हजुर यहाँ भलाइको जमाना छैन। गल्लीमा नाना बेच्नेलाई जरिवाना छ यहाँ, गल्लीमा नाना बेच्नेलाई जरिवाना छ यहाँ, तर गल्लीमा कलिली नानीको नाना बेच्नेलाई जरिवाना छैन यहाँ। गल्लीमा कलिली नानीको नाना बेच्नेलाई जरिवाना छैन यहाँ। म बगर हुँ उनी बसेको छाप देखिन्छ यहाँ, म बगर हुँ उनी बसेको छाप देखिन्छ यहाँ, उनी पानी रहेछिन् जहाँ म बसेको कुनै निशाना छैन। खान मन छैन भन्नु उपयुक्त बहाना छैन, मलाई थाहा छ आमालाई पुग्ने कसौनीमा खाना छैन। धन्यवाद। र यो मेरो भिडियोलाई यदि यसमा तपाईँहरूको केही सल्लाह सुझाव प्रतिक्रिया छ भने कमेन्टमा लेखिदिनु होला र यसै गरी हेलो नेपाल च्यानललाई सब्सक्राइब र लाइक कमेन्ट अनि माया गर्न म सबैमा अनुरोध गर्दछु। धन्यवाद।